नमस्कार, म कृतिका आचार्य सबैको सामु अहिले उपस्थित भइसकेकी छु कविता भन्नको लागि। मेरो कविताको शीर्षक रहेको छ आमा, जो यस प्रकार छ। आमा, एकपल्ट पछाडि हेर, एकपल्ट पछाडि हेर, क्रूर अनुहार बोकेर तिम्रो सामु आउने दुस्साहस भएकी म नै हुँ आमा। जाडोमा थरथर काँपेको तिम्रो शरीरलाई, जाडोमा थरथर काँपेको तिम्रो शरीरलाई अस्तव्यस्त छाड्ने पनि म नै हुँ आमा। तिमीलाई भोक लाग्दा, तिमीलाई भोक लाग्दा आलुको झोल र आफू भन्ने पिज्जा बर्गर खाँदै रमाइलो गर्ने पनि म नै हुँ आमा। तिम्रो चुडिएको पोते, तिम्रो चुडिएको पोते गाँसी दिनुको साटो फाइल बाँध्ने डोरी बनाउने पनि म नै हुँ आमा। तिम्रो च्यातिएको धोती, तिम्रो च्यातिएको धोती सिलाइदिनुको साटो किचन पुस्ने टालो बनाउने पनि म नै हुँ आमा। आज पराईको साथ छाड्दा, आज पराईले साथ छाड्दा भक्कानिएको स्वर लिएर तिम्रो चरण छुने पनि म नै हुँ आमा। रिसाएर बोलिनौ या किन, म तिम्रै छोरी हुँ आमा। एकपल्ट, एकपल्ट ती लोलाएका निर्दोष निष्कपट नजर यता फिराऊ। म आइपुगे तिम्रै गोडामुनि, तिम्रै आँचल मुनि। किन सेतो रङको कपडाभित्र गुटमुटिएकी छौ? किन तिम्रा ती मायालु रसिला ओठ निचोरेको कागती जस्ता भएका छन्? किन आमा, किन आमा? 16 वर्षसम्म मैले तिमीमाथि गरेका अत्याचार लावा लस्कर सहित मेरैतर्फ आइरहेको म प्रष्ट देख्न सक्छु। आमा, म मुक्ति पाउन चाहन्छु यो पट्यारिलो जीवनबाट। मात्र मात्र तिमीले भनिदेऊ, हो त मेरै छोरी होस्। त्यसपछि म मेरा यी अपराधी आँखा सदा सदैवको लागि चिम्लने छु। धन्यवाद।